ढेँडो मस्काउने कुरो चाहिँ यहाँ राखेको रहेछ। ढेँडो चाहिँ जति चलाए त्यति मिठो हुन्छ कि। नमस्ते सबैजनालाई, आज चाहिँ हामीले अब मिठो मिठो ढेँडो बनाउन लागेको छोटो मिठो भिडियो। अब कराई लानु पर्यो, कराई बसाल्नलाई। पहिल्यै पिठो हालेको पानी कतिको हाल्ने हो?
हुन्छ। हामी तिनजनालाई।
मलाई त अब ढेँडो पानी बसाल्नु पर्यो। अब यहाँनिर पिठो चाहिँ हालिसक्यो, यहाँ आगो बाल्दैछ। अब आगो बालेर हल्का पानी हाल्नुपर्छ। यहाँ आगो चाहिँ बलेको छैन रहेछ, आगो फुक्नु पर्यो। यहाँ आगो पनि बल्दै बल्दैन कि, पानी पऱ्यो नि त हिजो, चिसो छ। ल पानी हाल्नु नि त ठिक्क बालै तपाईँलाई बाजेलाई होइन?
तिनजना।
ए ल ल हाल्नु। पुग्छ होला तपाईँहरूलाई। अहिले चाहिँ आगो फुकिरहेको, बल्ल बल्ल आगो बल्यो। अनि अब यहाँ ढेँडो पानी बसालेको छ, अनि बिस्तारै उम्लिन्छ। त्यो उता कुर्सीमा राख्नु, उता त्यहाँ राख्नुहुन्न कि म बस्ने हो यहाँ त। उता राख। अनि त्यो अनि ढेँडो खाने कि नखाने त? तँलाई ढेँडो मनपर्छ कि मन पर्दैन? ढेँडो मनपर्छ? तैँले पनि खान्छ अरे ढेँडो? खुबै गफ गरेर आयो।
माछासँग ढेँडो खाएको।
माछासँग ढेँडो खाएको? ए अब त यहाँ माछा छैन, हड्डी मात्र हो।
हाम्रो त माछा हो।
माछासँग मात्र मनपर्छ तँलाई?
माछा र मासु हो।
माछा मासु? ए पिठो पनि अब बाहिर लानु पर्यो। ढेँडो पानी उम्लिसक्यो, अब ढेँडो पानी मस्काउनु पर्यो। बिरालोहरू पनि टनाटन छ कि हाम्रो घरमा त। ढेँडो मस्काउने कुरो चाहिँ यहाँ राखेको रहेछ। यसलाई चाहिँ दाबिलो भन्छ कि, ढेँडो मस्काउने कुरो हो। हाम्रो ढेँडो पानी पनि उम्लिसक्यो, अब पिठो हाल्नु पर्यो। पिठो चाहिँ सुरुमा धेरै हाल्नुहुन्न, फेरि धेरै हाल्यो भने फ्यास फ्यास हुन्छ, अलि मिठो हुन्न। अनि त्यही भएर पहिला चाहिँ अलि पिठो चाहिँ अलि कम हाल्ने, अनि बिस्तारै दाबिलोले चलाउने गर्नुपर्छ। बिस्तारै चलाउने, गिलो गिलो बनाउनु पर्छ। पहिला नै धेरै हालेर फुस्रो बनायो भने फेरि मिठो हुन्न क्या। एकछिन चलाउनु पर्छ पिठो हालेर। पिठो हाल्नु अड्कालेर। पहिल्यै धेरै पिठो हाल्नुहुन्न के, फसफस हुन्छ क्या,
मैदा गर्दै गिलो हुन्छ।
गिलो हुन्छ अनि त्यही भएर पहिला नै पिठो धेरै हाल्नु।
अझ मैले यो टिन खोजेर हालेर पो आगै नबल्ने मुनि।
एकछिन चाहिँ चलाइरहनुपर्छ कि यसरी, बल्ल मिठो हुन्छ यो उम्लिरहने बेला चल्छमा। अब तरकारी मिठो त ढेँडोसँग मासु के, मासु मिठो हुन्छ।
गुन्द्रुक।
मासु मिठो हुन्छ क्या ढेँडोसँग त। एकछिन चलाइरहनुपर्छ कि यत्तिकै, फेरि फसफस हुन्छ कि ढेँडो। अलि यसो गिलो हुँदा चलाइरहने। बाले बनाउँदैन ढेँडो, खाने मात्रै लोभ गर्छ। छैन बाबा, बाजे नि छैन, बाजे नि खानालाई मात्रै बनाएर दियो भने। ल हाल्नु अलिकति पिठो। ल फेरि पिठो हालेर चलाएर
अब हाल्नु पर्दैन।
अब यति भए पुग्छ कि, फेरि धेरै अब फसफस हुन्छ।
वरिपरिको पिठो खरखर।
गर्ने हो, गरिहाल्नु बिस्तारै चलाउँदा चलाउँदा। ढेँडो चाहिँ जति चलायो त्यति मिठो हुन्छ कि, जति मस्कायो त्यति मिठो हुन्छ ढेँडो चाहिँ। त्यही भएर मस्का मसै गर्नुपर्छ, जति मस्कायो त्यति मिठो हुन्छ। मस्का मसै गर्नुपर्छ, खतिलो हुन्छ नि त ढेँडो। चलाउने, धेरै बेर चलाउने, आगोमा मस्काउने, धेरै बेर मस्कायो भने चाहिँ बल्ल मिठो हुन्छ क्या।
गिलो गिलो हुन्छ, त्यो चलाक चलाक गर्नुपर्छ। ल, ढेँडो चाहिँ ओढालेको ओढाले छ। अब जति ओढाले त्यति मिठो हुन्छ कि ढेँडो चाहिँ, त्यो भएर ओढालेको ओढाले छ। खदिलो हुन्छ ओढालेको ओढाले गऱ्यो भने ढेँडो चाहिँ।
ऊ त मस्काएर त थालले छोप।
पाचन मस्काउने हो क्या? पाचन चाहिँ नखाने भन्छ ढेँडो नखाने होइन?
उसलाई भात पाकिसक्यो।
खाने।
मासु त छैन।
के हो त तरकारी के गर्नुमा?
ल यता ल्या त, यस्तो भयो भनेर यहाँ देखाइदियो नि ढेँडो क्यामेराले है, ले त। ल मस्काउँदा मस्काउँदा यस्तो भयो, मस्काएर नि भ्यायो ढेँडो। अब टक्क लाएर थालले छोपेर राख्ने, एकछिन छोपेर राखेपछि अब भइरहन्छ ढेँडो चाहिँ। मस्काएर चाहिँ भइसक्यो। मस्काउँदा मस्काउँदा गरिम भयो। अब एकछिन फाइन खोलेर बस्नु पऱ्यो, फाइनमा यहाँ फाइनमा बस्नु पऱ्यो कि एकछिन गरिम भयो क्या, आगोले गरेर फाइन खोल्नु पऱ्यो क्या।
मन बस्ने हो। हजुर।
अहिले चाहिँ हामीले यहाँ अब मकै छोडाउन लाग्यो। ढेँडो चाहिँ बनाएर भ्यायो, चुलोमै छ। यहाँ चाहिँ अब मकै छोडाइरहेको एकछिन, मकै छोडाइरहेको एकछिन। लोकल मकै ढेँडो खानलाई हो यो पनि। के बाजेको चुरोट ल्याएको?
धेरै छ कि थोरै?
कतिवटा रहेछ चुरोट?
धेरै धेरै।
बट्ट भरि छ,
बाजेले कराउला नि तँलाई अहिले फेरि।
थाहा पाउला फेरि। धेरै छ कि थोरै?
कहाँ रहेछ चुरोट?
धेरै छ माथि, धेरै छ
बट्ट
खाटमा कि कहाँ?
खाटमा।
बट्ट रहेछ, थाहा पाउला फेरि।
वा तल पिट्ला अहिले फेरि बाजेले, माथि माथि जान्छ, माथि माथि जान्छ। मकै छोड यहाँनिर, मकै छोड नि।
छोराउन म छोराउने हो।
थोरै भए मैले वाङ्गेले झिकेछ भन्न फेरि। धेरै छ कि थोरै?
धेरै। निकालेर हेर, हेर्ने हो त।
खोइ हेरौँ,
आउनु न फेरि,
अहिले बाजेले पिट्ला नि अहिले तिमीहरूलाई फेरि, अहिले बाजेले थाहा पाउँछ।
आउनु न फेरि,
देख न बाटो यहाँ गएर
आउनु न,
जानु जानु, हेर्नु त कतिवटा रहेछ फेरि। यसलाई पाचानीलाई चाहिँ कराउँछ अहिले फेरि।
खोइ हेरौँ त।
आउनु न तपाईँले।
जानु जानु। मकै पनि छोडाएर भ्यायो। यो चाहिँ हाम्रो घरको बिरालोहरू दुईवटा माउ अनि 7वटा बच्चा छ कि। आम्मा, बिरालोलाई पनि मासु नभइकन भात खाँदैन फेरि, मासु मात्रै चाहिन्छ भात खानलाई पनि, कि मासु कि दही, मासु दही नभइकन भात खाँदैन बिरालोले। लो ममले ढेँडो पाकेर ढेँडो पनि पस्केर ल्याइसक्यो सबैलाई। अब ढेँडो अब तरकारी चाहिँ हड्डी छ, हड्डी र ढेँडो खाने अब सबैले। ल तरकारी यो हो, अलिकति भात हाल्नु पऱ्यो।
अँ मम्मीलाई राख्ने नराख्ने भयो
मम्मीलाई पनि राख्नु न,
के तरकारी।
बुढोलाई पनि दिएको होइन,
ऊ त पस्किएको खाले छोडामा।
पस्किएको त चाहिँ चोटामा जान्छ फेरि। ल ढेँडो चाहिँ पाकियो, अब भात खानु पर्यो। ढेँडो नि मिठो गिलो तातो भएछ। ल कराई मोलेको तपाईँले चाहिँ
अँ नमलले भन्छ त।
नमोले, मम्मीले राखिराख्यो नि त।
ल यो दुई
ढेँडो कस्तो भयो?
मिठो छ।
मिठो छ? लो आजको हाम्रो भिडियो चाहिँ ढेँडो बनाएको भिडियो छोटो, हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट प्रतिक्रिया दिनुहोला।